नमस्कार, म सरोज पोखरेल। तपाईहरुले जेएलपीटी को फर्म लिएर आउनुभएको होला हैन, कतिले पाउनु भएन होला, नपाउँदा नि अत्तालिनु पर्ने कुरा छैन। र जेएलपीटी को फर्म कसरी भर्ने भन्ने कुरा आज म सिकाउन गइरहेको छु। र यो जेएलपीटी को फर्म पाइएन, यो नेटको के अरे जेएलपीटी को फर्म एनफोको फर्म सिद्धियो भन्दा त्यसमा आत्तिहाल्नु पर्ने कुरा छैन, अर्को इक्जाम पनि हुन्छ। यो फर्म नै सबै यो इक्जाम नै सबै कुरो होइन। र जसले फर्म पाउनु भएको छ उहाँहरूलाई चाहिँ म आज फर्म फिलअप गर्न सिकाउने छु। जेएलपीटी को फर्म कसरी भर्ने मसँगै सिक्दै जाउँ। कसरी भर्ने भन्ने कुरो अन्यलमा पनि हुनुहुन्छ होला है। यो फर्म कसरी फिलअप गर्ने भन्ने कुरो चाहिँ तपाईँ अन्यलमा हुनुहुन्छ होला। सबभन्दा पहिला सुरु गरौँ। सङ्ख्या सबभन्दा मिस्टेक हुने भनेको छ नि, मिस्टेक हुने भनेको सबैभन्दा मिस्टेक हुने भनेको चाहिँ तपाईँको नम्बरिङमा, नम्बरमा है। नम्बर लेख्ने तरिका हेरौँ। 1 लेख्दाखेरि यसरी सिधा मात्र तान्नुहोस्। नेपालीमा हामी यसरी नेपालमा यसरी लेख्छौँ, इङ्ग्लिसमा हो यो हुँदैन। यो 1 लेख्दाखेरि 4 लेख्दा यो लेखौँ, यो हुँदैन। 7 लेख्दा यसरी लेखौँ, यो हुँदैन। 9 लेख्दाखेरि यसरी लेखौँ, यसो नगरौँ, याद गर्नुहोस् है। 1 4 7 9 हैन लेख्दाखेरि यसरी लेख्नु पर्यो। यो गर्नुभयो भने गडबड भयो, यो लेख्ने यो लेख्नु भने गडबड हुन्छ। 7मा यो र तपाईँले लेखिसक्नु भएको छ। अब के गर्ने भन्दाखेरि तपाईँको त्यो पछाडिको पेजहरूमा पनि, अगाडिको पेज गरिसकेपछि पछाडिको पेजहरूमा पनि छापिँदै जान्छ। जस्तै तपाईँले यहाँ 7 लेख्नुभयो, यहाँ पनि 7 यसरी लेखिन्छ, यहाँ पनि 7 यसरी लेखिन्छ। यो मिस्टेक भइसक्यो, मैले मिस्टेक गरेँ भन्नुभयो भने के गर्नुहोस् भने टिपेक्स लगाउनुहोस् यसलाई। अब तिनटैमा टिपेक्स लगाउनु पर्यो। यो पछाडिसम्मको जति पनि छन् 3-4वटा पेज तपाईँको छ, त्यो सबैमा टिपेक्स लगाउने। अनि सबैमा अब छापिँदैन तल, त्यही भएर सबैमा डटले के गर्नुहोस् त 7 7 7 भनेर यसरी सबैमा लेख्नुहोस्। टिपेक्स लगाए हुन्छ है। टिपेक्स नलगाइकन तपाईँ त्यसरी नै छोडेर जानुभयो भने हुँदैन। र कोर्ने सोर्ने काम नगर्नुहोस्, त्यसलाई टिपेक्स लगाउनुहोस्, पुरै अगाडिदेखि तल पछाडिसम्म टिपेक्स लगाउनुहोस् अनि त्यसो गर्नुहोस्। यो यसरी लेख्नु भएको छ भने तपाईँलाई यो फर्म एक्सेप्ट हुँदैन। यसरी लेख्नु भएको छ भने फर्म एक्सेप्ट हुँदैन, त्यही भएर यो यसरी लेख्नु भएको छ भने सपार्नुहोस् है। अर्को कुरो, अब हामी फर्मबाट लागौँ। तपाईँले फर्म हेर्नुहोस् हैन, फर्म हेर्नुहोस्, म नम्बर वाइज भन्दै जान्छु। त्यो नम्बर वाइज तपाईँहरूले चाहिँ नि त्यसलाई करेक्ट गर्दै जानुहोस् है। यो तपाईँले साइटमा नेपाल होइन, नेपाल लेख्नु पर्यो हैन। 2 नम्बरमा कुन लेभल त N1 N2 N3 N4, त्यो 1 नम्बरमा। उतापट्टिको नम्बर तपाईँको रजिस्ट्रेसन नम्बर उनीहरूले नै लेखिदिन्छ। 3 नम्बरमा तपाईँको नाम लेख्नु पर्यो, क्यापिटल लेटरमा लेख्नुहोस्, क्यापिटल अक्षरमा एक एकवटा है, राम्रोसँग बुझिने तरिकाले लेख्नुहोस् प्रष्टसँग। र 4 नम्बरमा त्यहाँ नम्बर वाइज भनिरहेको छु है मैले, 4 नम्बरकोमा गइरहेको छौँ हामी। 4 नम्बरमा मेल फिमेल छ, त्यहाँ टिक लगाउनुहोस्। मेलले हो भने मेलमा टिक लगाउनुहोस्, फिमेल हो भने फिमेलमा टिक लगाउनुहोस्। र 5 नम्बरमा डेट अफ बर्थ छ, तपाईँको जन्ममिति, इङ्ग्लिसमा जन्ममिति हाल्नुपर्छ, त्यही भएकोले इङ्ग्लिसमा जन्ममिति हाल्नुहोस्। पहिला इयर हाल्नुहोस् 199, अब कति छ है, 19 त चाहिएला नै, अथवा 2000 जन्मिएको छ भने 2000 हेर्नु पऱ्यो। तर लेख्ने तरिका हेर्नुहोस् है, अक्षर लेख्ने 1 4 7 9 यो तरिका लेख्नुहोस्। यो तरिका लेख्छ भने टिपेक्स लगाएर मेटाइहाल्नुहोस्, तपाईँको एक्सेप्ट हुँदैन फर्म। त्यहाँ डेट अफ बर्थ मिलाएर हाल्नुहोस्, जस्तै 01 02 03 होइन, 9 सम्म 09, 10 छ भने 10 भनेर हाल्नुहोस्, 0 अगाडि हाल्नु होला। र डेमा पनि त्यही गर्नुहोस् है। 6 नम्बरमा आयो, यसमा तपाईँको रिजल्ट हेर्नको लागि तपाईँलाई पासवर्ड चाहिने भएकोले तपाईँको जन्ममिति अथवा फोन नम्बर कुनै चिज नबिर्सिने खालको होइन, आफूलाई सजिलो हुने खालको, तर तपाईँलाई यो यसको एउटा ओसी पनि आउँछ आउनलाई, एउटा पासवर्ड चाहिँ चाहिन्छ है। त्यो पासवर्डमा तपाईँले एनिथिङ जे पनि सङ्ख्या राख्न सक्नुहुन्छ। त्यसमा 1111 राख्दै पनि भयो, फोन नम्बर राख्दै पनि भयो, तपाईँको चाहिँ मोबाइल नम्बर होइन, मोबाइल नम्बर राख्दै पनि भयो, अथवा डेट अफ बर्थ राख्दै पनि भयो, जुनैसुकै राखे पनि हुन्छ। अब योभन्दा तल होइन, 6 नम्बरमा तपाईँले पासवर्ड राखिसकेपछि 7 नम्बरमा आउनको लागि पर्खनुहोस् है। 7 नम्बरमा आउनलाई तपाईँले के गर्नु पर्यो भने तपाईँको नेटिभ ल्याङ्ग्वेज चाहिन्छ है। नेटिभ ल्याङ्ग्वेजको कोड कति हो त? हामीलाई कोड चाहिन्छ है। यसको कोड, नेटिभ ल्याङ्ग्वेजको कोड चाहियो है। कोड हेर्नुहोस् है, यो बुकको पेज नम्बर 7मा, पेज नम्बर 7मा पठाउनुहोस्। यो 7 नम्बर दिएको छ, पेज भन्नाले पनि पेज नम्बर 24 हो, सरी है, पेज नम्बर 24 हो र यो 7 नम्बर हो होइन, उताको 7 फर्मको 7 नम्बर हो। यसमा नेटिभ ल्याङ्ग्वेज भनेर हाम्रो एसियामा हेर्नुपर्छ। एसियामा नेपालको 126 छ, तपाईँले नहेरे पनि हुन्छ। यो लेख्ने तरिका भइसकेपछि तपाईँले के गर्ने भन्दाखेरि नेटिभ ल्याङ्ग्वेजमा चाहिँ 126 भर्नु पर्यो त्यहाँ है। 7 नम्बरमा 126 भर्नुहोस्। यो 7 नम्बरमा है, 7 नम्बरमा 126 भर्नुहोस् है। र अब 8 नम्बर आऊ। 8 नम्बरमा तपाईँले एड्रेस लेख्नुहोस् है, एड्रेस लेख्नुहोस्। नेपालको पोस्टल कोड 44600 है, नेपालको पोस्टल कोड हाल्नुहोस्। तपाईँको कति नम्बर भन्दा मैले अहिले कति नम्बरको भनेको थिएँ भन्दाखेरि 8 नम्बरको, 8 नम्बरमा तपाईँको पोस्टल कोड नेपालको 44600, 44600 त्यहाँ पोस्टल कोड हाल्नुहोस् है। अनि 9 नम्बरमा आउनुहोस्। 9 नम्बरमा चाहिँ तपाईँले कहाँ जापानिज होइन, जापानिज ल्याङ्ग्वेज कहाँ सिक्नु भएको त्यो इन्स्टिट्युटको नाम लेख्नुहोस्। अब तपाईँले सिक्नु भएको छैन, पढेकै छैन मैले, तर फर्म चाहिँ लिएँ भन्यो भने हाम्रै स्कुलको नाम हाल्ने पनि हुँदैन, हुन्छ Nepal hub education, Nepal hub education हाल्ने पनि तपाईँलाई फरक पर्दैन है। र पढिरहनु भएको छ, जापानिज ल्याङ्ग्वेज पढ्नु भएको छ, सेल्फ स्टडी गर्नुभएको होइन भने चाहिँ तपाईँले आफूले जहाँ सिक्नु भएको छ त्यहीँको हालिदिनु होला होइन। अब हामी 10 नम्बरमा जान्छौँ। 10 नम्बरमा नम्बर, अब तपाईँले 10 नम्बरमा हेरौँ। 10 नम्बरमा के छ त भन्दाखेरि छ नि, यहाँ हेरौँ, त्यो बुकमै छ है। यसको 10 नम्बरमा जानुहोस्, यो बुकको 10 नम्बर, 10 नम्बरमा पेज नम्बर 125 होइन, 125 छ। Place where you are learning Japanese, fill in the number 1 item that describe where you are learning Japanese language भनेको छ। तपाईँले होइन कहाँ कसरी जापानिज ल्याङ्ग्वेज पढ्नुभयो त, केमा पढ्नुभयो भन्दाखेरि युनिभर्सिटीमा पढेको होइन, मेजर इन जापानिज इन युनिभर्सिटीमा होइन, एकबाट हेर्न जाउँ, लर्निङ जापानिज एलिमेन्ट्री स्कुलमा पढ्नुभएको होइन होला पक्कै पनि, एट मिडिल स्कुल हाई स्कुलमा पढ्नुभएको होइन, जापानिज युनिभर्सिटीमा पढ्नुभएको होइन, युनिभर्सिटीमा मेजर नगरिकन पढ्नुभएको, learning Japanese some other institute. यो तपाईँले 5 नम्बरमा चिन्ह लगाइदिए हुन्छ, 5 नम्बर त्यहाँ लेखिदिए हुन्छ, 5 नम्बर लेखिदिनुहोस् है। हामी अहिले थियौँ 10 नम्बरमा, 10 नम्बरमा 5 नम्बर लेखिदिनुहोस्। फर्मको 10 नम्बरमा 5 नम्बर लेखिदिनुहोस् है, 5 लेख्नुहोस्। 11मा जाउँ। 11मा हामीलाई reason for taking this exam, के को लागि चाहिँ यो इक्जाम दिन आँट्नु भएको त्यसको रिजनको लागि हामीले पेज नम्बर 26, यो बुकको पेज नम्बर 26मा हेर्नुपर्ने हुन्छ। के गर्नको लागि तपाईँ जानुभएको छ सबै यहाँ दिएको हुन्छ। तपाईँले यसमा 6 नम्बर अथवा 5 नम्बर, 5 र 6 मध्येमा लगाइदिए हुन्छ। 11मा 5 अर 6 है, तपाईँ वर्कको लागि हो, त्यही भएर 5 अथवा 6 है। 11 नम्बरमा 5 अथवा 6 को चिन्ह लगाइदिए हुन्छ। 12मा हेरौँ अकुपेसन, तपाईँको अहिले अकुपेसन होइन, अकुपेसन के हो त? यहाँ 12मा जाउँ फेरि। 12मा अकुपेसन तपाईँ को हो त, के हो त होइन, इम्प्लोइ हो कि तपाईँ के हो भन्ने कुरो हुन्छ। अब तपाईँ इम्प्लोइ हो भने, सेल्फ इम्प्लोइ हो भने चाहिँ 12को पनि 5 नम्बरमा लगाइदिनुहोस् है, 12को 5मा लगाइदिनुहोस्। 13को हेरौँ, 13 को हेरौँ, 13मा के छ? Fill the number of the one item that applicant you are must, हैन? यो अकुपेसनल डिटेल तपाईको के हो त भन्दा using Japanese at a job other than 1 to 1 or 4 above भनेको छ। Using Japanese while working as a employee in the service, tourism or hospitality। तपाईको 4 नम्बर लगाइदिनुहोस्, 13मा 4 लगाइदिनुहोस् है, अथवा 5 लगाए पनि हुन्छ। 10मा 5, 11मा 5 र 6, 12मा 5, 13मा 4 और 5 हेरेर लाउनुहोस्। त्यसपछि जाउँ media which way you come into contact with Japanese language, कुनमा के गरेर गर्नुभयो त कन्ट्याक्ट गर्नुभयो होइन जापानिज ल्याङ्ग्वेजको हेरौँ। 14 नम्बरमा हेरौँ, 14मा हेरौँ, 14मा होइन। यसमा चाहिँ तपाईँलाई इङ्ग्लिसमा पनि दिएको छ यतापट्टि होइन। यसमा 14मा पनि 5 नम्बर लगाइदिनुहोस्, 14मा पनि 5 नम्बर लगाइदिनुहोस्। यसले तपाईँलाई केही फरक पर्दैन फर्म भर्न। 14मा पनि 5 नम्बर लगाइदिनुहोस्। तपाईँलाई मैले यो पुरै डिटेलमा बताइनँ किनभने लामो हुन्छ भिडियो, तपाईँलाई सिक्न पनि अप्ठ्यारो हुन्छ। त्यही भएर सुई सुई तपाईँले अहिले मैले भनेको नम्बरहरू लेखिदिनु भयो भने केही फरक पर्दैन। 3 5 6 भनेर यसरी लगाएको छ यसमा, तपाईँको यसमा एक दुईवटा लगाइदिए हुन्छ, तपाईँलाई आफ्नो इच्छा अनुसार त्यहाँ पछाडि पढेर नम्बर लगाइदिनुहोस् है। अनि त्यसपछि तपाईँको यो गोलो लाउने छ नि, यो नन अफ the above भनेकोमा चाहिँ त गोलो लगाएको छ होइन। यहाँ तपाईँले 14को तलपट्टि हेर्नुभयो भने होइन, 14को यो मेन तपाईँलाई यो 15, 16, 17, 18, 19, 20 सम्म हेरौँ, यो सबैमा तपाईँले यो जस्तो फर्ममा गरेको छ टिचरसँग पढ्ने, साथीसँग, फ्यामिलीसँग पक्कै पनि बोल्नुहुन्न होला। त्यही भएर 17, 18, 19, 20 मा 5 लगाइदिनु र यो 1 र 2मा चाहिँ 15को 1 2 3 4 लगाइदिनु, 5 नलाउनुहोस्। अनि 16को 1 2 मात्रै लाउनुहोस्, बुझ्नुभयो नि होइन? 15को 1 2 3 4मा लगाइदिनु, 15 नम्बरको 1 2 3 4मा गोल लगाइदिनु, 16 नम्बरको 1 र 2मा मात्रै लाउनुहोस्, 17, 18, 19, 20को 5मा मात्रै सबै गोलो लगाइदिनु है। अब तपाईँले जापानिज ल्याङ्ग्वेज टेस्ट दिनुभएको छ भने यो भर्नु पर्यो, नभए यो तपाईँलाई चाहिँदैन हैन। र अब तपाईँको यहाँ डेटहरू लेख्ने र सिग्नेचर गर्ने छ। यो फर्म लगभग फिलअप गर्नलाई यति नै हो। र तलपट्टि तपाईँले आफ्नो मिस्टर हो कि मिस हो त्यसमा चाहिँ भर्नुहोस् हैन। अनि ठेगाना, पोस्टल कोड मैले भनिसकेँ, काठमाडौँको हो भने 44600 हुन्छ। र आफ्नो फोन नम्बर हाल्नुहोस् हैन। अनि कन्ट्री एरिया भनेको छ, कन्ट्री एरियामा नेपाल हाल्नुहोस्। यति भयो भने तपाईँको फर्म सकिन्छ। र केही कुरो बुझ्नु भएन भने कमेन्टमा गएर कमेन्ट गर्नुहोस्। यो बुक हेर्नुहोस्, यहाँ नम्बर वाइज दिएको छ। यो बुक तपाईँलाई दिएको छ फर्म भर्नलाई हैन। यो बुकको प्रयोग गरेर तपाईँले सजिलै फर्म भर्न सक्नुहुन्छ। र तपाईँले मेन लेख्नुपर्ने भनेको सबै क्यापिटल लेटरमा लेख्नुहोस्, क्यापिटल लेटरमा लेख्नुहोस्, प्रष्ट लेख्नुहोस् र 1 नम्बर, 4 नम्बर, 7 नम्बर र 9 नम्बर लेख्न मिस्टेक नगर्नुहोस्, मैले अघि सिकाइदिइसकेको छु। र यदि मिस्टेक भएको खण्डमा आत्तिनु पर्दैन, कोर्नु हुँदैन, त्यसलाई टिपेक्स लगाउनुहोस्। हरेक पान्नामा, पछाडि छापिएको पान्नामा पनि टिपेक्स लगाउनुहोस् र एकछिन सुक्न दिएर त्यसमाथिबाट सही तरिकाले सबैमा लेख्नुहोला। र केही बुझ्नु भएन भने मलाई तपाईँले तल कमेन्ट बक्समा कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। र एकचोटि भिडियो राम्रोसँग हेर्नुभयो भने तपाईँले पक्कै पनि भर्न सक्नुहुनेछ। आजलाई यति, नमस्कार, बाई बाई।